नमस्ते, म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङ महकुमा समितिको अध्यक्ष। र आज म हुन त यहाँ यो गत 14 तारिकको दिन यहाँ जुन प्रकारको खरसाङमा 2 घन्टा भए पनि जुन प्रकारको एउटा भयानक पानी आयो, हो त्यो पानीले गर्दाखेरि यो खोला, यो पिक्चर झोडा खोला भन्छ, यो खोला चाहिँ माथि कहाँबाट आउँछ भने डाविल पोस्ट अफिसको त्यहाँबाट बगेर आउँछ। यो फरेस्टबाट बगेर आउने खोला हो। र यो खोला चाहिँ यो पिक्चर, यो जुन चाहिँ अब स्मार्ट मार्केटको अगाडि जुन छ, यहाँ चाहिँ यति बिघ्न पानीको पाइपहरू चाहिँ अब खोलाभित्रबाट चाहिँ पिउने पानीको कनेक्सनहरू चाहिँ एउटा लगेर गएको छ थियो। र यसले गर्दाखेरि चाहिँ यो सबै त्यो दिनको पानीले चाहिँ यो मैला कुचिला सबै लिएर आएर चाहिँ यहाँ ब्लक भएर चाहिँ पानी चाहिँ यो बाटै बाटो बग्दाखेरि चाहिँ एकदमै भयानक रूपमा पानी बाटोमा बग्दाखेरि चाहिँ यो चाहिँ खरसाङ म्युनिसिपालिटी एडमिनिस्ट्रेटर एसडिओद्वारा चाहिँ यहाँको जति पनि यो खोलाको मुनिबाट पाइपहरू लगेको थियो, त्यो सबै पाइपहरू चाहिँ then and then सबै काट्नु लगाएर चाहिँ खोला क्लियर गरेपछि चाहिँ सबै खोला पानी चाहिँ यहाँबाट जान थालेको छ। र यहाँ अहिले बुझ्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि यो खोलाबाट लगेको पानी चाहिँ धेरैवटा कनेक्सन चाहिँ डेड भएको बुझियो र कति धेरैवटा कति पानी चाहिँ फेरि इलिगल कनेक्सन। यदि लिगल कनेक्सन हुँदो हो, यो प्रकारले लावारिस तरिकाले जताभावी तरिकाले काटेर फ्याँकिँदाखेरि चाहिँ म्युनिसिपालिटीको ट्याक्स होल्डर, ट्याक्स पेयर हो भनेदेखिलाई उहाँहरूले चाहिँ अब नगरपालिकामा घेराउ गरिसकेको हुनुपर्ने हो, नगरपालिकामा कम्प्लेन गरेको हुनुपर्ने हो। तर अहिले चाहिँ के बुझ्यो भने चाहिँ यो पाइपमा यहाँको पानी सम्बन्धी चाहिँ अहिलेसम्म कुनै प्रकारको चाहिँ यहाँनिर अहिलेसम्म चाहिँ कम्प्लेन नभएको कारण चाहिँ के बुझ्यो भने चाहिँ यो चाहिँ इलिगल कनेक्सन साथै डेड कनेक्सन। र यो चाहिँ नगरपालिकाले पहिलादेखि नै हेर्नुपर्ने थियो, तर आजसम्म नगरपालिकाले चाहिँ योपट्टि ध्यान दिएको छैन। र सायद बोर्ड अफ एडमिनिस्ट्रेटर भएको भएदेखि, बोर्ड अफ काउन्सिलर्स भएको भएदेखि सायद यो जुन चाहिँ पाइप काट्न सक्थेन पनि होला। तर एडमिनिस्ट्रेटर भएकोले गर्दा, एसडिओ भएकोले गर्दाखेरि चाहिँ यो पाइप काट्ने आज दिएको काट्ने आज यो खोला क्लियर भएको छ। र यति नै बेला खरसाङ नगरपालिकालाई हामी अनुरोध गर्छौँ कि यो जति पनि पाइपहरू चाहिँ केसिङ गरेर लगिदियो भने चाहिँ राम्रो हुन्छ। केसिङ गरेर लगिदियो भने चाहिँ एकदमै भन्दा एकदमै राम्रो हुन्छ। यो केसिङ नगर्दाखेरि यस्तो भएको हो। यहाँ अब घरकै हाउस होल्डरहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि जुन चाहिँ प्रकारले एउटा पोलिथिन पाइपबाट पाइप लगेर चाहिँ पानी खानुहुँदैछ नि, यो पानी चाहिँ एकदम स्वच्छ छैन। किन भन्नाले यो पाइप तपाईँहरूको सबै जोइन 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 छ। यहाँनिर मैला कुचिला, यो गुको पानी पनि बग्ला, सेप्टिक ट्याङ्कको पानीहरू पनि बग्ला। यस्तो तरिकाले तपाईँहरूले यो मुनिबाट पानी नखाएर चाहिँ बरु केसिङ गरेर लगेको पानी, स्वच्छ पानी तपाईँहरूले पाउनुहुन्छ। र अब यो प्रकारले मैलाहरू त निकाल्यो नि, यहाँ हेर्नुहोस् त, नगरपालिका अहिलेसम्म यो मैला उठाएकै छैन। अन्त कस्तो प्रकारले चाहिँ हाम्रो खरसाङ स्वच्छ हुन्छ हेर्नुहोस् त यहाँनिर। र यसले गर्दाखेरि चाहिँ आज यो दृश्य तपाईँहरूलाई अवलोकन गर्नुको निम्ति खरसाङको जनतालाई विशेष गरी चाहिँ तपाईँहरूले चाहिँ यो कुरो चाहिँ बुझिदिनुपर्छ कि यो प्रकारले एउटा झोडाको मुनिबाट यसरी पिउने पानीको पाइप लाँदाखेरि चाहिँ जनताले धेरै असुविधा भोग्नु परेछ। र यो मैलाहरू यहाँ हेर्नुहोस् त, यो मैला निकालेको कहिलेदेखि भयो, अहिलेसम्म थुप्रिरहेछ, तर अहिलेसम्म यो मैलाको उठाउने उयो गरेको छैन। मैला त निकाल्यो खोलाबाट, पाइपबाट निकाल्यो, तर यो मैला त उठाउनुपर्छ नि त। अन्त स्वच्छ के अरे भारत अभियान भनेर त लाउँछ बिजेपी सरकारले पनि, तर नगरपालिकाले यति पनि उठाउनु सक्दैन। र यो पनि उठाएर चाहिँ कति सफा हुन्थ्यो। यहाँ अगाडि स्मार्ट मार्केट छ, यति ठुलो स्मार्ट मार्केट छ, बल्ल बल्ल सिटी एक्सटेन्सन भइरहेको छ खरसाङ। र यसले गर्दाखेरि चाहिँ हाम्रो खरसाङको जनताले हाम्रो खरसाङ स्वच्छ खरसाङ, सफा खरसाङ बनाउनुको लागि चाहिँ हामीले सोच्नुपर्छ। यो भित्र पनि यस्तो प्रकारले यहाँ हेर्नुहोस् है, यहाँ झोडामा जुन चाहिँ प्रकारले मैला कुचेला हेऱ्यो कहाँबाट बगेर आएको, यो पाइपहरू नहुँदो हो त यो स्वच्छ बगाएर जान्थे। यो पाइपले गर्दा अल्झिरहेको छ। यो फेरि लिएर आएर यहाँ आएर फेरि यहाँ अल्झिँदाखेरि पाइप यसै पानी यसै बगेर जान्छ। अब यहाँ ब्रिटिसको टाइममा बनिएको यो नाली रहेछ। मैले यहाँनिर बुझेँ, ब्रिटिस टाइममा नाली कति राम्रो उनीहरूको कन्सेप्ट थियो रहेछ कि यो रेलको लाइनको ठाउँ ठाउँमा उनीहरूले 10 फिट 15 फिटको डिस्टेन्सबाट चाहिँ फेरि यो पाटाको पानी बगेर चाहिँ नालीमै आउने तरिकाले चाहिँ एउटा नाली जस्तो छोडिदिएको रहेछ। तर तर रेलवे ट्र्याक बनाएपछि कस्तो, रेलवे ट्र्याकको साइडमा बिल्डिङ हिर्काएपछि जम्मै छोपिदियो। अब यो नालीको कामै छैन, किनभने यो बाटोको पानी जति बग्छ यता यो नालीमा आउँदै आउँदैन। यो नाली त यो मान्छेको त्यो रेलवे क्वार्टरको छप्परको पानी बग्ने मात्रै भइरहेको छ। यत्रो पैसा लगाएर गत वर्ष मात्रै गरेको यो अस्तिको साल मात्रै गरेको यो लिफ्टिङको काम। नाली क्लियर गर्यो, तर यो नाली क्लियर, यो नालीमा पानी बग्दैन। तर यो ब्रिटिसले बनाएको नाली रहेछ। अहिले मैले बुझ्दा ब्रिटिसको एउटा कन्सेप्ट कति राम्रो हेर्नु त, बाटोको पानी चाहिँ बगेर चाहिँ त्यो नालीमा जाओस्। यदि यहाँनिर ब्लकहरू भइगयो भने, बुच्ची ओऱ्यो भनेको नि यताबाट पनि पानी जानु सक्छ भनेर नाली गरेको छ। तर रेलको यो साइडको यो जुन चाहिँ बिल्डिङ लगाएको छ, यो बिल्डिङ लगाएको सबै छोपिदिएछ। र यसले गर्दा हाम्रो मान्छेको बुद्धि यस्तो छ। अन्त नगरपालिकाले एउटा राम्रोसँग चाहिँ एउटा डिपिआर तयार गरेर चाहिँ यो पाइपहरू चाहिँ केसिङ गरेर बरुभन्दा ट्याक्स होल्डरहरूलाई तिमीहरूले लियो चार्ज, तर यसलाई केसिङ गरेर हाल्यो भनेदेखिलाई एकदमै स्वच्छ पनि हुन्छ, राम्रो पनि हुन्छ, ढोडा पनि ब्लक हुँदैन भन्ने चाहिँ हाम्रो आइजिएफको हाम्रो भनाइ छ। र यदि आईजीजेएफ खरसाङ म्युनिसिपालिटीमा चाहिँ बोर्डमा आयो भनेदेखिलाई चाहिँ सर्वप्रथम हामी यो काम चाहिँ गर्नेछौँ भन्ने हामी जनतालाई अहिले नै हामी अवेरनेस गराउँछौँ कि हाम्रो कन्सेप्ट तयारी छ खरसाङको लागि, के कस्तो प्रकारले गर्नुपर्ने हो, हाम्रो भिजन तयारी छ खरसाङको लागि है। तर आजसम्म जति पनि बोर्डमा यो अन्य पार्टीकोहरू आयो, कसैले पनि खरसाङलाई एउटा भिजन लिएर चाहिँ हेरेन, खालि त्यो एउटा कमाउने जग्गा जस्तो मात्रै गर्यो, पार्टीमा सत्ता आउनु मात्रै गर्यो। तर हामी चाहिँ त्यस्तो गर्ने छैनौँ भन्दै र जनता नै एउटा एकदमै अवेर हुनुपर्छ कि यो प्रकारले गर्दाखेरि हाम्रो खरसाङ चाहिँ कस्तो खरसाङ हुन्छ, स्वच्छ खरसाङ हुँदैन, सफा खरसाङ हुँदैन। र यति भन्दै मेरो सानो यो म शेष गर्दछु। धन्यवाद। पाइप लगभग नभनेको नि 60-70वटा पाइप छ। 14 तारिकको दिन काटेर यसरी फ्याँकेको, 14 तारिकको दिनको जुन चाहिँ भल पहिरो आउँदाखेरि। तर यो जुन चाहिँ पाइपहरूको ओनरै छैन, मालिकै छैन। भन्नुको अर्थ यो लाइन कि त डेड लाइन हुनुपर्छ कि चाहिँ इलिगल लाइन हुनुपर्छ। र यहाँ कतिजनाको चाहिँ फेरि यस्तो होला, लिगल लाइन पनि थियो होला, बिचराहरूले कम्प्लेन पनि गरेको होला, तर ज्यादा मात्रामा चाहिँ मलाई लाग्छ यो चाहिँ डेड लाइन अनि इलिगल लाइन, फिटरहरूलाई बाहिर बाहिर अफिसियली कुनै प्रकारको कार्य नगरेर फिटरहरूलाई बाहिर बाहिर पैसा दिएर लगेको लाइन हुनु। यसैले गर्दाखेरि चाहिँ आज ट्याक्स होल्डर भए तापनि यो पानीको कनेक्सन चाहिँ लिगल डकुमेन्ट्स नभएकोले गर्दाखेरि चाहिँ उहाँले केही कम्प्लेन गर्नु सकेको छैन, मलाई लाग्छ त्यस्तै। र यो सबै कुरो चाहिँ खरसाङ नगरपालिकाले चाहिँ छानबिन गर्नुपर्ने चाहिँ एकदमै आवश्यक देखिँदैछ। यो डेडलाइनहरू जम्मै हामीले उठायौँ, इलिगल कनेक्सनहरू जम्मै उठाइदियौँ भनेदेखिलाई त यो खोला त बुच्चिने कामै छैन नि। कम्ती पाइप छ भने त हामी केसिङ गरेर लान सक्छ नि, बाहिरबाट केसिङ गरेर लान सकिन्छ नि। तर यो तरिकाले लाँदाखेरि चाहिँ के भन्छ भने अब नगरपालिकाले चाहिँ अब कुन चाहिँ डेडलाइन हो, कुन चाहिँ अब अहिले चालु लाइन छ, त्यो कुरो चाहिँ अब बुझ्नुपर्छ कि त्यो चाहिँ छुट्याएर चाहिँ उहाँहरूले चाहिँ डेडलाइन जति सबै हटाएर यति बेला नै हो अब मौका छ, यति बेला नै हो मौका छ। डेडलाइन जति जो जसको कम्प्लेन छ आएको छ म्युनिसिपालिटीमा हो भने उहाँहरूको लाइन फेरि जोडिदिनुपर्छ, यहाँनिर डेडलाइन जति जम्मै हटाइदिनुपर्छ अनि इलिगल कनेक्सन पनि जम्मै हटाइदिनुपर्छ।
यो पाइप कसको पर्मिसनले हालेको?
अब यहाँबाट हेर्नुहोस् त, यो पाइप तपाईँको यो घर घर जल जुन चाहिँ उसको केन्द्र सरकारको योजना थियो, यो पाइप यहाँ मुनिबाट लगिरहेछ है। अब यो पाइप कसको पर्मिसनले लग्यो? यो त नगरपालिकाको पर्मिसनले लगेको होला, त्यसै त होइन। अब यसरी यो ठुलो पाइप, यो माथि सानो पाइप आउँछ, यो मैला कुचेला हेर्छ कहाँबाट बगेर आएको यो मैला पानी, माथि डाविल पोस्ट अफिसबाट, त्यो डाविलमा चाहिँ मन्दिर छ, मन्दिरबाट त्यो त माथिबाट फ्याँक्दै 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 आएर यहाँ आएर चाहिँ पुछेको हो नि त, दोकान डाँडाबाट पुछेको हो नि त। तर माथिको जति पनि हाम्रो खरसाङको नागरिक छ उहाँहरूले पनि बुझिदिनुपर्छ, हामीले यहाँनिर मैला कुचेला हाल्यो भने चाहिँ तल बजारमा गएर यसको इफेक्ट हुन्छ भन्ने कुरो बुझिदिनुपर्छ। र तपाईँहरूलाई हामी यही नै अनुरोध गर्छु, मैला चाहिँ झोडामा नफ्याँकिदिने, मैला चाहिँ झोडामा फ्याँक्दाखेरि यो अवस्था भएर जान्छ, बजारमा मान्छेलाई हिँड्नु असुविधा हुन्छ।